सहकारीको रकम अपचलन गरेको भन्ने नाममा छानबिन गर्दै गर्दा शेरबहादुर देउवाको नाम आउने हो कि, केपी ओलीको नाम आउने हो कि, प्रचण्डको नाम आउने हो कि, गगन थापाको नाम आउने हो कि थाहा छैन नि त कसैलाई। नाम जसको पनि आउन सक्छ, रवि लामिछानेको नाम आउने हो थाहा छैन। तर त्यो छानबिन गरौँ, सबैको हेरौँ को कोले अपचलन गरेको छ भनेर भन्दै गर्दाखेरि यो त सामान्य विषय होइन भनेको, यो स्वाभाविक विषय होइन। यसमा नबिराउने मान्छेले डराउनुपर्छ। यो काङ्ग्रेसको मान्छे, कैलाली काङ्ग्रेसको मान्छे बसेर तपाईँहरू हामी बसेर चाहिँ यहाँ बसेर छानबिनको रिपोर्ट लेख्ने हो र? यो त एमाले, माओवादी, रासोपा सबै सांसद बसेर छानबिन गर्ने विषय होइन। चटकीहरूले जादुगरले आएर यसो आएर भनिदिने भए 47 सालदेखि छानबिन हुनुपर्छ भनिदियो। नेपाली कङ्ग्रेस प्रहरीले छानबिन गर्नु हुँदैन, संसदीय छानबिन समिति बना भनेर भन्छ त। 5-6 अरबभन्दा बढी पैसा अपचलन गरेको छ। त्यो अपचलन गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जोडिएको नाम आएको छ। यसमा छानबिन समिति बनाउनुपर्छ। त्यो संसदीय छानबिन समितिको अध्यक्ष को हुन्छ? एमाले हुन्छ। त्यसमा को सांसद रहन्छन्? माओवादी रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ। काङ्ग्रेसको त एकजना नै रहन्छ, दुईजना नै रहन्छ। सहकारी संस्थाहरू चल्दा चल्दै एकाएक सहकारीहरू एकपछि अर्को, आज एउटा भोलि एउटा सहकारीहरू सङ्कटग्रस्त घोषणा हुन थाले। त्यो सङ्कटग्रस्त घोषणा भइरहेको बेलामा एउटा ठुलो सहकारी, एउटा मात्र होइन, करिब 3-4 वटा सहकारीको विषयहरू आए। ती सहकारीको विषय भयो, ती सहकारी हेर्दै गर्दा त्यसले 5-6 अरबभन्दा बढी पैसा अपचलन गरेको छ। त्यो अपचलन गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता जोडिएको नाम आएको छ। त्यो नाम आइसकेपछि हामी सरकारमै छौँ, हामीले संसदमा विषय उठायौँ। त्यो बेलाको गृहमन्त्रीजीको अगाडि गएर हामीले यो कुराहरू संसदमै राख्यौँ। गृहमन्त्रीले सरकारको तर्फबाट के भनिराख्नु भएको छ? यो विषयमा अनुसन्धान भइरहेको छ, छानबिन भइरहेको छ, छानबिन गर्नको लागि मैले सिआइबीको विशेष टोली खटाएको छु, तपाईँहरूले चिन्ता गर्नु पर्दैन भनेपछि नेपाली कङ्ग्रेस त्यही बेलामा प्रहरीले छानबिन गरिरहेको छ भनेको बेलामा होइन, प्रहरीले छानबिन गर्नु हुँदैन, संसदीय छानबिन समिति बना भनेर भन्छ त। प्रहरीले छानबिन गरिरहेको छ, सब भइरहेको छ भनेपछि हामीले त के भन्ने भयो भने छानबिन अनुसन्धान ठिक ढङ्गले हुनुपर्छ, यति नै भन्ने भयो। सरकार बदलिन्छ, नयाँ सरकार आउँछ, जो माथि छानबिन भइरहेको छ भनेर भन्ने भनेको छ उहाँ आफै मन्त्री बन्नुभएको छ। उहाँ मन्त्री बनिसकेपछि मन्त्री बनेको 8 दिनपछि आउनुभएको प्रधानमन्त्रीले, त्यही प्रधानमन्त्री फेरि के भन्नुहुन्छ भने छानबिन भएकै थिएन, छानबिन गर्नै पर्दैन, यो छानबिन गर्ने विषय नै होइन भनेपछि अब नेपाली कङ्ग्रेस पार्टीले के भन्छ त? अब प्रहरीले छानबिन गर्ने विषयमा छानबिन गर्ने क्षमता नराखेपछि त्यस कारणले गर्दा यसमा छानबिन समिति बनाउनुपर्छ। यो संसदीय छानबिन हेर्नुहोस् त फेरि त्यो संसदीय छानबिन समितिको अध्यक्ष को हुन्छ? एमाले हुन्छ। त्यसमा को सांसद रहन्छन्? माओवादी रहन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ। काङ्ग्रेसको त एकजना नै रहन्छ, दुईजना नै रहन्छ। अनि त्यसले छानबिन गर्छ। त्यसले छानबिन गर्दै गर्दा सहकारीको रकम अपचलन गरेको भन्ने नाममा शेरबहादुर देउवाको नाम आउने हो कि, केपी ओलीको नाम आउने हो कि, प्रचण्डको नाम आउने हो कि, गगन थापाको नाम आउने हो कि थाहा छैन नि त कसैलाई। नाम जसको पनि आउन सक्छ, रवि लामिछानेको नाम आउने हो थाहा छैन। तर त्यो छानबिन गरौँ, सबैको हेरौँ को कोले अपचलन गरेको छ भनेर भन्दै गर्दाखेरि यो त सामान्य विषय होइन भनेको, यो स्वाभाविक विषय होइन। यसमा कोही जस्तो यसमा नबिराउने मान्छेले डराउनुपर्छ। यो काङ्ग्रेसको मान्छे, कैलाली काङ्ग्रेसको मान्छे बसेर तपाईँहरू हामी बसेर चाहिँ यहाँ बसेर छानबिनको रिपोर्ट लेख्ने हो र? यो त एमाले, माओवादी, रासोपा सबै सांसद बसेर छानबिन गर्ने विषय होइन। तर म यसो देशभरि घुम्छु, साथीहरूको बिचमा हेरेर जाँदै गर्दा होइन यो माग त ठिक पो उठाएन कि, यो चाहिँ छानबिन समिति बनाउनु पर्दैन थियो कि भने जस्तो पार्टीकै साथीहरूको बिचमा अलमल देख्छु। हामी यो विषयहरूको बारेमा खुलेर छलफल गर्दैनौँ कि, बहस गर्दैनौँ कि, विश्वास गुमाएका छौँ कि? त्यसैले मैले खालि आज यहाँ प्रश्नहरू सुनेँ, जुन प्रश्नहरू मैले यहाँभित्र सुने, मलाई खालि के लाग्यो भनेदेखि भने पार्टीको साथीहरूको बिचमा थप छलफल गर्न आवश्यक छ। हेर्नुहोस्, यस्ता विषयहरूमा छलफल गर्न आवश्यक छ, जिल्लाको साथीहरू बसेर छलफल गर्न आवश्यक छ, यहाँको नेताहरू बसेर छलफल गर्न आवश्यक छ र साथीहरूको बिचमा रहेका यस्ता कतिपय कुराहरूलाई सम्बोधन गर्न पनि आवश्यक छ, चिर्न पनि आवश्यक छ। मैले यो विषयमा यति कुरा मात्र कुरा भने। अब खालि पार्टीको बारेमा अन्तिममा यति मात्र कुरा भन्छु। यो 2081 सालको भर्खर प्रारम्भ छ, हेर्नुहोस् आज 3 गते हुँदैछ। यो 81 साललाई म पार्टीका सबै नेताहरूलाई पनि साथीहरूलाई पनि मेरो आग्रह छ, यसलाई अलिकति नयाँ ढङ्गले प्रयोग गरौँ। मैले 81 साललाई नेपाली कङ्ग्रेसलाई शुद्धिकरणको साल बनाऊँ भन्ने मेरो प्रस्ताव छ र यसलाई शुद्धिकरण गर्ने मेरो दुईवटा तिनवटा कुरा मात्र छ। कसरी गर्ने? एक नम्बरमा 2081 सालभरि झुकिएर पनि सिंहदरबारतिर आँखा नलगाउँ, बालुवाटारतिर आँखा नलगाउँ। एक वर्ष नेपाली कङ्ग्रेस थपक्कसँग चाहिँ प्रतिपक्षमा बसौँ। यसको बारेमा धेरै काङ्ग्रेस अहिले मजाले प्रतिपक्षमा बसौँ। एमाले, माओवादी, रासोपा सबै मिलेर सरकार चलाउनु भएको छ। सरकार उहाँलाई चलाउनु दिनुहोस्, उहाँले चलाउनुहुन्छ। मैले ठाउँ ठाउँमा के भन्दै आएको थिएँ भने यो सरकारको बारेमा धेरै चिन्ता गर्नु पर्दैन, हामीले धेरै बोल्नु पनि पर्दैन। माधव नेपालले अलिकति रिस उठेर ढ्याङ्ग टेबल ठोक्नुभयो, ठुलो स्वरले खोक्नुभयो भने पनि प्रचण्डको सातो जान्छ भनेको उहाँ खोकेको अहिले यहाँ चाहिँ सुदूरपश्चिममा सातो गएको अवस्था छ। धेरै हामी यसका बारेमा चिन्ता गरेर होइन, सरकार उहाँलाई चलाउनु दिनुहोस् मजाले। एक वर्ष नेपाली कङ्ग्रेस पार्टी हामीलाई योपटक जनता नागरिकले यो यतिखेर काङ्ग्रेसलाई प्रतिपक्षमै बसेर आफ्नो भूमिका निर्वाह गरोस् भन्ने चाहेका छन् भनौँ, सत्ताको खेलमा लाग्दैन होला। एक, दुई, नेपाली कङ्ग्रेस पार्टीले वैशाखको यो प्रारम्भसँगै महासमितिको बैठकको निर्णयलाई शिरोधार्य गरेर के सङ्कल्प गरेर नयाँ वर्ष प्रारम्भ गरौँ भने योभन्दा अगाडिको यात्रामा नेपाली कङ्ग्रेसलाई जति दुःख पर्ला, नेपाली कङ्ग्रेसलाई जति घेराबन्दी होला, जेसुकै होला, तर अब उपरान्त नेपाली कङ्ग्रेसले कुनै पनि पार्टीसँग चुनाव अगाडि गठबन्धन गर्दैन। काङ्ग्रेसका उम्मेदवार, काङ्ग्रेसका मतदाताले रुख बाहेक अर्को कुनै पनि चिन्हमा कहिले पनि मत हाल्दैनन् भन्ने कुराको सङ्कल्प गरौँ। नो गठबन्धन। तर गठबन्धनलाई नो भन्दै गर्दा पार्टीभित्रको गुटबन्धनलाई पनि नो भन्न हामीले सक्नुपर्छ। पार्टीभित्र चाहिँ गुटबन्धन राखेको राखै गरेर गठबन्धनलाई मात्र नो भनेर पार्टी ठुलो पार्टी बन्न सक्दैन। हामी गुटबन्दीको ठुलो शिकार भएका छौँ। अब गुटबाट पार्टीलाई बाहिर निकाल्नुपर्नेछ। हाम्रा गुटहरू गुट रहेनन्, अब गुटहरू गिरोह जस्तो भए, गुटहरू ग्याङ जस्तो भए। हामीलाई कस्तो लाग्न थाल्यो भने यो अर्को गुटको साथीभन्दा त अर्को पार्टीकै मान्छे बरु ठिक हो भन्ने लाग्न थाल्यो। यति धेरै हाम्रो भित्रको प्रेम, माया, विश्वास सब टुट्दै गएको अवस्था भयो। म यो पनि तल दोष दिन्न फेरि हेर्नुहोस्, किनकि यो गुटबन्धनको कुरा गर्दै गर्दाखेरि मेरो घर भएको वडामा पनि गुटबन्धन छ, उहाँ पार्टी सभापतिको उहाँ चाहिँ रुवा खोलाको त्यहाँभित्र पनि गुटबन्धन छ। गुटबन्धन नभएको ठाउँै छैन, माथिदेखि तलसम्म छ। यसका केही कारणहरू छन्, ती कारणहरूको यसबाट उपचार खोज्नुपर्ने छ। पहिलो कारण तपाईँले ठिक भन्नुभएको छ, नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यता वितरणबाटै यो प्रारम्भ हुन्छ। यसको बारेमा फरक ढङ्गले छलफल गरौँ। नेपाली कङ्ग्रेस पार्टीभित्र दुई खालका सदस्यताको प्रणालीलाई खारेज गरौँ। नेपाली कङ्ग्रेस पार्टीभित्रको सदस्यतालाई खुला गरौँ, तर पार्टीको सदस्यता प्राप्त गरिसकेपछि त्यो सदस्यको नवीकरण गर्नका निम्ति पार्टीभित्र केही पाठ्यक्रम पढेकै हुनुपर्ने, पार्टीको केही कार्यक्रममा सहभागी भएकै हुनुपर्ने, पार्टीको लेभी तिरेकै हुनुपर्ने केही मापदण्डहरू बनाऊ। पार्टीको वडाको सभापति हुनको लागि कम्तीमा 4 वर्ष 5 वर्ष पार्टीको क्रियाशील भएको हुनुपर्ने केही मापदण्ड राखौँ। पार्टीको सदस्य बन्न नसकौँ, पार्टीको जिम्मेवारीमा जानको लागि केही मापदण्डहरू राखौँ। दुई, पार्टीभित्र यति धेरै चुनावहरू नगरौँ। कति धेरै चुनाव गर्ने हामीले, कति धेरै पदहरू बनाउने। वडामा वडा सभापतिको मात्रै चुनाव गरौँ र जितेको वडा सभापतिलाई 4 वर्ष आनन्दले वडा चलाउन दिउँ। पार्टीभित्र चुनाव गर्दै गर्दाखेरि कहीँ पनि प्यानल बनाएर चुनाव लड्न नपाउने, लिस्ट बाँडेर चुनाव लड्न नपाउने, चाहे महाधिवेशन होस् चाहे माथिसम्म होस्, सबतिर यसलाई खारेज गरौँ। नभएदेखि पार्टीको सभापति र महामन्त्री हामी लिस्ट बनाएर लड्छौँ भने पार्टीको सभापतिले मलाई भोट दिनुभएको होइन, मलाई कन्फर्म थाहा छ। मैले पार्टीको सभापतिलाई भोट दिएको होइन, सभापतिलाई पनि कन्फर्म थाहा छ। यस्तो कन्फर्म थाहा हुने पनि गोप्य मतदान हुन्छ। हामी यसरी हामी लड्यौँ नि त हामी होइन अधिवेशन माथिदेखि तलसम्म। त्यसरी गुट बनाएर लडिसके पछाडि अनि सभापतिले बेला बेलामा भाइ एकछिनपछि आउनुहोस्, मेरो गुटको बैठक बसिरहेको छ भन्नुहुन्छ, म पनि दाइ बैठकमा ढिलो हुने भयो, मेरो गुटको बैठकपछि आउँछु भनेर भन्नुपर्ने हाम्रो अवस्था छ। यो भएको कुरा हेर्नुहोस्, यो के कारणले गर्दा भएको भने हामीले तल पार्टी सञ्चालनको जुन तरिका बनायौँ यसलाई बदलौँ। अब सकिन्छ, यही अधिवेशनबाट सकिन्छ। 2082मा अधिवेशन गर्ने हो, 81 साल अब लाग्यो। अब केही समय अलिकति काम गरौँ, विधान मस्यौदा समिति बनाउँ, विधानमा दुई चारवटा कुरा बदलौँ, त्यो बदल्ने कुरामा अर्को थप नयाँ कुरा पनि बदलौँ। यो उम्मेदवार छान्ने कुरामा नेतालाई बलियो बनाउने काम तोडिदिउँ। अब उम्मेदवार छान्ने कुरामा कार्यकर्तालाई बलियो, हेर्नुहोस्, नेतालाई बलियो बनाएर हुँदै हुँदैन। किनभने नेता एकजनालाई बलियो बनाएपछि भोलि तपाईँले मलाई सभापति बनाउनु भयो भने पनि मैले पनि सही मान्छे छान्न सक्दिनँ, किन हामी कोही भगवान् होइन। हामीले हाम्रा कमजोरीहरू हुन्छन्, हाम्रा लाइक डिसलाइक हुन्छन्, मनपर्छ मन नपर्ने कुरा हुन्छ, माया प्रेमको कुरा हुन्छ, हाम्रो विश्वास अविश्वासको कुरा हुन्छ। यो नगरौँ। हेर्नुहोस्, तरिका के हो त त्यसो भए? तरिका के हो भने जुन ठाउँको चुनाव हो त्यो ठाउँको त्यहीँको पार्टीको सदस्यहरूले त्यो ठाउँको उम्मेदवार सिफारिस गर्ने होइन। किन सिफारिस गर्ने? वडाले सिफारिस गरेर वडा अध्यक्ष माथि उसले नगरले के अरे माथि क्षेत्रले छान्ने होइन। हेर्नुहोस् त हामी के गर्छौँ, वडा अध्यक्ष क्षेत्रले छान्ने, प्रदेश पालिकाले उसले छान्ने, प्रदेशले छान्ने, पालिका प्रदेशले छान्ने, यो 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 बन्द गरौँ। यो तपाईँहरूको टिकापुरको नगरपालिकाको मेयरको उम्मेदवार को हो भन्ने कुरा 2082मा अधिवेशन गरौँ, 84 वैशाखमा चुनाव छ, 83को पुसमा देशभरि सम्मेलन गरौँ, 6 महिना चुनावभन्दा अगाडि, र 6 महिनाको सम्मेलनमा टिकापुरको सम्मेलनले टिकापुरको उम्मेदवार को हुने भन्ने कुरा यहीँको साथीहरूलाई छान्न दिउँ। जसलाई छान्छ उही मेयरको उम्मेदवार हुन्छ। मजाले सकिन्छ, मजाले सकिन्छ यो गर्ने। किन सकिन्छ भने हामीसँग संरचना छ, हामीसँग वडा कमिटी छ, हामीसँग बुथ कमिटी छ। हामीले अहिले पनि त छानेकै छौँ त, वडाको क्रियाशीलले प्रतिनिधि छान्दै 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 बनाएको त हो नि। यति मात्र एउटा कुरा गऱ्यौँ भने अब पार्टीको नेता होइन कार्यकर्ता बलियो हुन्छ। पार्टीको कार्यकर्ता बलियो भयो भने गुटबन्दी अन्त्य हुने कुरा त्यहीँबाट सुरु हुन्छ। नभए त हामीले तलैबाट गुट बनाउँदै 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 लिएर जानुपर्ने हुन्छ। यो कुरा गर्न आवश्यक छ। किन आवश्यक छ भने म यति भनेर टुङ्ग्याउँछु भने नेपाली कङ्ग्रेस पार्टीभित्र एकदमै धेरै अहिले गुनासो छ, असन्तुष्टि छ। 8,66,000 क्रियाशील भएको पार्टी हो यो। हामी सबैजना मान्छे दुखी भयौँ भने हामीले बाहिरको मान्छेलाई खुसी बनाउन सक्दैनौँ। हेर्नुहोस्, अहिले त सरकारभन्दा बाहिर छौँ। अस्ति अलिकति अगाडि म यसो कार्यक्रममा जाँदै गर्दा म यसो हेर्थेँ, मञ्चमा बस्यो, दाहिनेपट्टि कुहिन ठोकेको मान्छे मुख्यमन्त्री छ, देब्रेपट्टि ठोकेको मान्छे हुनेवाला मुख्यमन्त्री छ, अगाडिपट्टि मन्त्री बसेको छ, पछाडिपट्टि मेयर बसेको छ, जताततै हेऱ्यो मेयर छ, वडा अध्यक्ष छ, जताततै छ, फाल्लाफाल छ। अनि सबै पार्टीको कार्यक्रममा आयो, मञ्चमा आयो भने मान्छेले केमा चिन्ता गर्छ भने पार्टी त सकियो भन्छ। अनि किन सकियो भने खोइ यो के हो के हो, 84को चुनावमा के हो के हो भन्छ। भर्खर 79को चुनाव भएको छ, जताततै चुनाव जितेको छ, अनि 84को चुनावमा के हो के हो भनेर हामी भन्छौँ भनेदेखि भने हाम्रो चुनावको चिन्ता होइन, हाम्रो भित्र असन्तुष्टिको अरू कारणहरू छन्। हाम्रो भित्र न्याय भएन भन्ने छ, विभेद भयो भन्ने छ, त्यो माया प्रेमको सम्बन्ध गएको छ। त्यसैले अब यो 81 साल काङ्ग्रेसलाई काङ्ग्रेसभित्र खुसी ल्याउने साल बनाउनु पर्यो। हामी काङ्ग्रेसभित्रको साथीहरूको उत्साह बढाउने वर्ष बनाउनु पर्यो। त्यति बनाउन सक्यौँ, हाम्रो काङ्ग्रेसको उत्साह बढ्यो, हामी काङ्ग्रेसभित्र एक प्रकारले अलिकति थोरै माथि लिएर आउन सक्यौँ भनेदेखि भने त्यसले त्यति कुराले गर्दाखेरि चाहिँ हामी नेपाली कङ्ग्रेसभित्रको यो खुसीलाई हामी बाहिर लिएर जान सक्छौँ। र त्यसका लागि म पार्टीका तमाम साथीलाई आग्रह गर्न चाहन्छु। आज म पार्टीको एउटा जिम्मेवारीमा छु, तपाईँहरूका आएँ, तपाईँहरूले यत्रो कुराहरू सुनाउने मौका दिनुभयो, यति यति धेरै कुराहरू सिकेर गइरहेको छु। तर यसको पछाडि एउटा आशय छ, एउटा मनसा छ। अब नेपाली कङ्ग्रेस पार्टीका साथीहरूले आफ्नो समय हाम्रो आफ्नो पार्टीभित्रको हाम्रो गन्थनमा, हाम्रो झगडामा, हाम्रो प्रतिस्पर्धामा होइन, हाम्रो समय अब हामी फेरि एकपटक आन्दोलनको बेलामा जसरी हामी नागरिकतिर फर्किन्थ्यौँ, समुदायतिर फर्किन्थ्यौँ, हाम्रो समय अब त्यहाँ जानु पर्यो, त्यहाँ व्यतीत हुनु पर्यो, त्यो ठाउँमा गएर हामी ती साथीहरूसँग जोडिनु पर्यो। त्यति कुराहरू गर्न सक्यौँ भने मलाई लाग्छ हामी